कान्तिपुर डायरीका साथमा म लक्ष्मी। संविधान संशोधन लगायतका विषयमा छलफल गर्न प्रमुख तीन दलको बैठक जारी छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली मात्र सहभागी हुनुहुन्छ। मधेसी मोर्चाको माग सम्बोधनका लागि गर्ने भनिएको संविधान संशोधनको विषयमा सहमतिको पहल स्वरूप बैठक बसेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। यसअघि छुट्टा छुट्टै भएका दलीय छलफलका क्रममा भएको प्रगतिलाई समेत आधार बनाएर शीर्ष तीन नेताले आजको बैठकमा ठोस निष्कर्ष दिने अपेक्षा गरिएको छ। संविधान संशोधनबारे अन्तिम निर्णय गर्ने जिम्मा प्रमुख तीन दलले यसअघि नै तीन शीर्ष नेतालाई दिएका थिए। मधेसी मोर्चाले आफ्ना माग सम्बोधनको लागि सरकारलाई 15 दिनको अल्टिमेटम दिएपछि दबावमा परेका प्रधानमन्त्री दाहालले संविधान संशोधनमा सहमति जुटाउने प्रयास स्वरूप तीन दलको बैठक बोलाउनु भएको हो। मधेसी मोर्चाले संविधान संशोधनमा अग्रसर भएर भूमिका खेल्न हिजै कंग्रेस सभापति देउबाको ध्यानाकर्षण गराएको थियो भने प्रधानमन्त्री दाहालले सहयोग गर्न एमाले अध्यक्ष ओलीलाई आग्रह गर्दै आउनु भएको छ। पर्सामा डेंगू रोगी बढ्ने क्रम जारी छ। यसै साता थप 2 नयाँ डेंगू संक्रमित भेटिएका छन्। त्यहाँ स्थित भवानी अस्पतालमा थप 2 नयाँ रोगी उपचारका लागि आएको अस्पताल स्रोतले जनाएको छ। यसअघि कार्तिक महिनामै सो अस्पतालमा आधा दर्जन डेंगू रोगी उपचारका लागि आइसकेको अस्पतालका ल्याब टेक्नोलोजिस्ट विपिन चौरसियाले जानकारी दिनुभयो। थपिएका 2 समेत गरी जिल्लामा यो वर्ष डेंगू रोगीको संख्या 9 पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। विद्युत सर्ट भई आगलागी हुँदा सुनसरीको धरानमा 15 लाख बराबरको क्षति भएको छ। राइस कुकरमा खाना पकाइरहेका बेला विद्युत सर्ट भई धरान 11 रेलवे लाइनका सहदेव बराइलीको घरमा हिजो साँझ आगलागी भएको थियो। आगोबाट 10 तोला सुनका गहना, 2,50,000 नगदसहित 15 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट भएको इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक रमेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। धरान उपमहानगरपालिकाको दमकल र प्रहरीको सहयोगमा करिब 1 घण्टा लगाएर आगो नियन्त्रण गरिएको थियो। सुनसरीको इटहरी स्थित एसओएस बालग्रामको भिलेजमा बसोबास गर्दै आएका 5 बालक 4 दिनदेखि सम्पर्कविहीन भएका छन्। 15 वर्षीय दीपक बस्नेत र देव खत्री, 13 वर्षीय सन्त बस्नेत, सबिन बस्नेत र सन्देश थापा छत्री गत कार्तिक 28 गते भिलेजको पर्खाल नाघेर भागेका थिए। तत्काल प्रहरीलाई खबर गरी खोज तलास गरे पनि हालसम्म उनीहरूको अवस्था पत्ता लाग्न नसकेको बालग्रामका निर्देशक गोविन्द मास्केले जानकारी दिनुभएको छ। अधिकांश बालकको अभिभावक नभएको र कोहीका अभिभावक कारागारमा रहेको उहाँले बताउनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।